ल अहिले चाहिँ हामी फेकमालुङ, यो भनेको चाहिँ ठुलढुङ्गा, नेपालीहरूले चिन्ने ठुलढुङ्गा, यो लिम्बू भाषामा चाहिँ फेकमालुङ भन्ने पार्कमा छौँ।
त्यसरी बनाउनु
यसरी यो फेकमालुङको यहाँ मूर्ति पनि रहेछ।
भाइ पनि एकदम
पछाडि एकदम राम्रो दृश्य हो, घाम अस्ताएको वरिपरि यसरी ढुङ्गामा चाहिँ बनाएको रहेछ। यहाँनिर हाम्रो इन्जिनियर सर हुनुहुन्छ, कुलान सर, यता हाम्रो ठकन सर, नवीन गुरु पनि हुनुहुन्छ यहाँ। भुइँमा हेर्दा चाहिँ यस्तो छ है, यसरी अँड्याएर ढुङ्गामा बनाएको रहेछ।
फेकमालुङ।
अब यो फेकमालुङलाई किन फेकमालुङ भन्ने हो भनेर चाहिँ अब यहाँ इङ्ग्लिस
यता छ, यता।
जान्नेले इङ्ग्लिसमा पढ्नुहोस् पज गरेर, त्यहाँबाट अर्को यो कुन भाषा होला, यो कुन भाषा हो आफै चिन्नुहोस् र पज गरेर पढ्नुहोस्।
लिम्बू भाषा हो कि के हो?
त्यहाँबाट नेपालीमा चाहिँ यता ल ल यसरी सुन्दर खाँदबारी नगर, समृद्ध खाँदबारी नगर।
यता नेपाल।
ल